Hello beautiful beautiful people, namaste and welcome back to my YouTube channel. So आज चाहिँ म पुण्य गौतमको एउटा इन्टरभ्यूको रियाक्ट गर्न लागिरहेको छु होइन। त्योभन्दा अगाडि चाहिँ मैले रियाक्ट गर्न लागेको च्यानलसँग चाहिँ मैले कुरा पनि गरेको थिएँ हिजो होइन। अनि मलाई नै उल्टो हिजो प्र्याङ्क नै हानिदिइरहेको थियो। So she is kind of कस्तो खालको भन्दाखेरि सोनिकाको जस्तो एनर्जी भएको होइन, द सोनिका सोवाला जस्तो टाइपको त्यो हुन्छ नि। बाई the way मलाई चाहिँ सोनिका चाहिँ मनपर्छ, उसको एनर्जीहरू, त्यो लेभलको एनर्जी हुनु कुनै मान्छेसँग भनेको चाहिँ एउटा नेक्स्ट लेभलको स्टफ नै हो अब होइन। त्यो जस्तो खालको एउटा एनर्जी छ होइन, जस्तो खालको पनि प्र्याङ्कहरू, अब डर्टी माइन्ड टेस्टहरू, अब सेक्सुअल कन्टेन्ट्सहरू हुन्छ नि, त्यस्तो खालको कुराहरूको भिडियोजहरू पनि उसले बनाउँदो रहेछ। प्लस अब यस्तो यस्तो अब हस्तीहरूको इन्टरभ्युजहरू होइन पनि गर्दो रहेछ। लाइक हुन्छ नि अहिले पुण्य गौतमको, अनि त्यसपछि हाम्रो भाइरल बाबाको, अनि को कसको इन्टरभ्युजहरू पनि राखेको छ। अनि त्यो पछि पनि तपाईँको अब सोसियल वर्कहरू होइन, अब गरिबहरूलाई अब हुन्छ नि हेल्प गर्ने यताउति कन्टेन्टहरू पनि मैले देखेँ उसको च्यानललाई। सो म त्यो च्यानलको चाहिँ लिङ्क तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु होइन, तपाईँहरूले गएर हेरिदिन सक्नुहुन्छ। अनि लाइक हुन्छ नि you can follow that lady. अनि पहिला चाहिँ आरजे रहेछ ऊ, अनि च्यानलको नाम पनि आरजे रेसु छ होइन। So overall a piece of cake नै थियो त्यो च्यानल, मलाई एकदम मन पर्यो। So please do check her channel होइन। सो या ढिलो नगरिकन अब हामी भिडियो हेर्नतर्फ लाग्छौँ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यो अर्को नयाँ भिडियोलाई लिएर म रेसु उपस्थित भइसकेकी छु। सो आज भने चाहिँ मेरो छेउमा हुनुहुन्छ, तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला।
ए माइकमा चाहिँ प्रब्लम छ।
सो अलिकति अचम्मित पनि हुनुहुन्छ होला है, किनभने अलिकति रोमान्टिक खालको क्वेसन गर्ने मान्छे।
कानको रिङ कत्रो लगाएको क्या, यत्रो यत्रो
सो आज चाहिँ अलिकति हुन्छ नि धेरै समसामयिक विषयवस्तुमा बोलिराख्नु हुने अनि भाइरल पनि भनौँ होइन।
समोसामा आरजे हो क्या, आरजे
सो मसँग
आरजे हो, आरजे। रेडियोमा बोल्ने मान्छेको कस्तो तगडा भइहाल्छ नि होइन, होइन र? हाम्रो जस्तो हेलो ब्युटिफुल पिपल भने जस्तो आलो काँचो हुँदैन नि, उनीहरूको त खतरा हुनु पर्यो होइन।
हुनुहुन्छ पुण्य गौतम। सो कोरोनाको महामारीमा छौँ तर पनि म डराइनँ, मैले मास्क खोलेर नै बसेको छु होइन। सो स्वागत गर्न चाहन्छु।
हिजो मैले कुरा गर्ने बेलामा यो कुरा पनि भएको थियो क्या, के भन्छ, मलाई त कोरोना लास्टै डर लाग्छ अनि हिँड्न दिँदैन भनेको, अनि कोरोना उसलाई चाहिँ डर लाग्दैन अरे यताउति भनेर भनिरहेको थियो। कोरोना लागोस्, लागेपछि अनि थाहा हुन्छ कस्तो डर लाग्छ के लाग्छ भन्ने कुरा। त्यही पनि नेपाल जस्तो देशमा एक रात बसेरै कति लाखको बिल उठाइदियो भन्छ त्यो उसमा।
धेरै धेरै धन्यवाद।
ल लेजेन्डरी।
सोसियल डिस्टेन्स, इन्डिभिजुअल डिस्टेन्स पनि छ। मास्क चाहिँ अब यो फेरि यसरी लगाइदिउँ भने
यो सुड्डो बोल्यो कि मलाई स्वाग त्यो एकदम हुन्छ नि हाँस उठेर आउँछ क्या। बोल्यो कि भने क्या केही गर्नै पर्दैन क्या, अझ एक्सन स्याक्सन गऱ्यो भने त मलाई त त्यो चार्ली च्याप्लिन जस्तो लाग्छ क्या, एकदम कमेडियन।
यो के हो, मुखै छोपेर दियो भन्छन् हो।
होइन।
अलिकति प्रब्लम चाहिँ यिनीहरूको माइकमा रहेछ।
यसरी खोलौँ भने यो कोरोनाको बेला यस्तो भन्छन्। तपाईँ इन्टरटेनमेन्ट बेसिस भन्नुभयो, म जस्तो निरस मान्छेको फेला पर्नुभयो, गलत मान्छे फेला पर्नुभयो कि क्या? यसलाई निकालिदिउँ होला।
ठिकै छ, ठिकै छ। होइन, मैले तपाईँलाई त्यति धेरै सिरियसपन पनि देखिनँ, किनभने अघि पनि तपाईँको थोरै रोमान्टिक देखिहाल्यो, त्यही भएर म एकदम ढुक्कसँग छु होइन।
मास्क निकालेर फाले।
ठिकै छ, तर पनि मेरो क्वेसनमा चाहिँ एन्सर दिन चाहनुहुन्न भने त्यो तपाईँले
तपाईँको शुभ नाम
त्यो अलि धेरै पुण्य गौतम अलि के भन्छ धेरै सुत्दैन क्या हो राति। यो आँखा यो माथिपट्टिको र यो मुनिपट्टिको कस्तो त्यो मोटो मोटो छ क्या होइन। त्यो चाहिँ नर्मली नसुतेको, म पहिला बाहिर काम गर्दाखेरि चाहिँ निन्द्रा नपुग्दाखेरि चाहिँ यो आँखामा प्रब्लम आउँथ्यो। अब खै
तैपनि मैले फेरि ख्याल गरौँ।
रेसु दाइ हो, मैले अघि भनिनँ होला, अघि कसैको फेला पर्ने होला।
रेसु राई हो, आरजे रेसु हो।
Okay,
so म चाहिँ तपाईँको एउटा फ्यान पनि भनौँ, अनि तपाईँको त्यो हुन्छ नि भिडियोहरू हेर्दाखेरि चाहिँ म पुरै आनन्द भइरहेको हुन्छ कि।
Fan,
हजुर, सो अहिले केमा व्यस्त हुनुहुन्छ?
thank you,
it's my pleasure, thank you.
it's my pleasure.
अहिले त तपाईँसँगै गफगाफ गर्न व्यस्त।
आजकल भनौँ।
ए आजकल
हजुर, अलिकति भन्न जानेन, मिलाएर बोल्नु, बुझ्नुहोस् न।
यति तगडा हुनुहुन्छ, वाकपटुता वाक चातुर्यतामा महारत हासिल गरे जस्तो छ। अब पण्डितको वाक चातुर्यतामा अहिले त तपाईँसँगै गफगाफ गर्न व्यस्त।
के रे
आजकल भनौँ त।
ए आजकल
हजुर, अलिकति भन्न जानेन, मिलाएर बोल्नु बुझ्नुहोस् न।
यति तगडा हुनुहुन्छ, वाकपटुता वाकचातुर्यतामा महारत हासिल गरे जस्तो छ।
वाक पतुत्तर त त त त के भन्छ?
अब पण्डित कुलमा जन्म लिएकी ब्राह्मणी युवती भन्दा पनि तगडा हुनुहुन्छ। यति राम्रो सोधिरहनु भएको छ, मलाई धन्य बनाइदिनु भयो, thank you.
हजुर।
आजकल चाहिँ म यस्तै समसामयिक विषयमा बोल्छु, गरिब दुखीहरूलाई मद्दत गर्ने, सेवा गर्ने काम गर्छु। आज पनि हामी एकजना कामी सिंह तामाङ, नाम चाहिँ
हो हो हो, यो कुरा सही हो, किन भन्दाखेरि मिडियामा मैले देखिरहेको हुन्छु पुण्य गौतमलाई जहाँ जस्तो खालको त्यो अलिकति अनफेयर कामहरू भएर हुन्छ त्यहाँनिर चाहिँ बोल्नलाई पुगिरहेको हुन्छ, कति अब त्यो भाटा खाइरहेको हुन्छ होइन, त्यो अब पुलिस स्टेसन गइरहेको देख्छु नि त मैले। त्यति खासै म यस्तो यो इन्टरभ्युजहरू चाहिँ हेर्दैन कोही व्यक्तिगत मान्छेहरूको, मलाई आफ्नै स्टफहरू कोही हेरेर फुर्सद हुँदैन होइन, तर he is viral होइन, त्यही भएर उसको कन्टेन्टहरू चाहिँ प्लस मलाई अलिकति यो इन्साफ दिलाउने खालको, जस्तै अस्ति त्यो वीर के भन्छ वीर हस्पिटलको काण्ड भयो, अनि यस्तो यस्तो ठुल्ठुलो यो जुन इन्सिडेन्टहरूमा चाहिँ उसको नामहरू उसको फेस थोपडाहरू चाहिँ देखिरहेको हुन्छु। So he is doing really good job. तर पैसा कहाँबाट आउँछ उनीहरू यसरी हिँडिरह, अब जतिखेर पनि अब हुन्छ नि, जतिखेर पनि अब समाजसेवी कहाँ के भइरहेछ भनेर हिँड्नलाई ऊ त पत्रकार होइन, पत्रकार पो क्यामेरा लिएर गयो डलर्स टनाटन आउँछ, तर उसलाई त अब पत्रकारले पे पनि I hope गर्दैन होला, गरे पनि अब त्यो च्या त्यस्तो।
कामी हो, फेरि थर होइन। उहाँ डङरङ्गै रुखबाट लडेर यो पुरै जिउ चोट लाएर हल्ला नचल्ला मुढो जस्तो भएर बस्नु भएको छ, कोल जस्तो भएर।
अँ हो हो
त्यहाँ पुगेर मद्दत गऱ्यौँ।
हो गऱ्यो गऱ्यो गऱ्यो
कहिले कसलाई कहिले कसलाई मद्दत गर्ने सिलसिला जारी छ, यस्तै छ।
अँ अँ छ छ छ छ छ यो कुरा सही हो,
तपाईँको धेरै ट्रोलहरू बनिरहेछ नि, ट्रोललाई कसरी लिनुहुन्छ?
टोल बन्यो कि ट्रोल बन्यो, म वास्तै गर्दिनँ, के के हुन्छ।
सही हो सही, त्यो मतलबै भएन।
कहाँ कहाँ टिकटक भन्छन् क्यारे, त्यसलाई म टिकटिके पनि भन्न रुचाउँछु।
टिकटक भन्छन् र टिकटिकै भन्ने रुचाउँछ र सही भने। बाई the way मैले फ्रेङ्कली भन्नुपर्दाखेरि यसको यो थोरै 1 मिनटको मात्रै भिडियो हेरेको थिएँ मैले, यो पुरै चाहिँ अहिले फर्स्ट टाइम हेरिरहेको छु क्या। सो जति पनि यो रियाक्सनहरू चाहिँ मेरो जेन्युन नै आइरहेको छ क्या, मैले योभन्दा अगाडि हेरेको थिएन। तपाईँहरू अगाडि मजाले हेर्ने भनेर टिकटिक एकचोटि फेरि सुनौँ है, के भयो
बनिरहेको छ के के कहाँ टिकटक भन्छन् क्यारे, त्यसलाई म टिकटिके पनि भन्न रुचाउँछु। यस्तो बनिरहेको छ, के के बन्छ त्यतातिर मेरो नजानी बाटो हुनाले त्यता दौडधुप गर्दिनँ।
टिकटिकै? म टिकटक चलाउँदिनँ नि त,
अनि तपाईँ पनि मिडियामा आउनु भएको छ, भाइरल हुनकै लागि आउनुभएको होइन र?
मिडियामा त म उहिलेदेखि छु।
आएको आएको थोरै हो।
तपाईँ कति सालमा जन्मिनुभयो भनेर म सोध्दिनँ, किनभने अब तपाईँहरूलाई उमेर नसोध्नु, केटा मान्छेलाई तलब नसोध्नु भन्छन्।
सही हो सही हो।
खैर यस्तो
तर एक्चुली हाम्रो पुण्य गौतम अथवा कोही पनि त्यो मान्छेहरूलाई त उनीहरू आएको होइन नि त, पत्रकार दौडेर उनीहरूको पछि पछि लागेको छ नि त होइन र? त्यो त होला
लाग्छ कि सायद तपाईँलाई मैले मिति भनिसकेपछि अम मम भन्नु होला, तपाईँ नजन्मिँदै मैले लेख्न सुरु गरेको थिएँ होला। म पहिलोचोटि छापिएको 2045 सालमा म छापिया भने मेरो रचना त्यतिखेर म 11 वर्षको उमेरमा मेरो रचना छापिन सुरु गरेको, मेरो आर्टिकलहरू 50-52 सालदेखि छापिन सुरु गरेको।
होला होला। Nice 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 nice
मैले
टेलिभिजनमा भन्नुहुन्छ भने जस्तो एकजना पूजा गुरुङ भन्ने हुनुहुन्थ्यो, लोकतन्त्र आउनु अगाडि नै कान्तिपुर टेलिभिजनमा मैले त्यतिखेर बोलेको थिएँ।
nice nice nice.
2056 हो कि 57 सालमा टङ्क उप्रेतीजीसँग मैले एउटा एनटिभीको लागि साहित्यिक प्रोग्राममा कविता पनि वाचन गरेको थिएँ।
वाह वाह
रेडियो नेपालमा त म हेर्नुहोस् फरमाइसी गीत पठाउँथेँ कि उहिल्यै वीरगन्ज गहवाबाट कुर्बान हवारी, फरमान हवारी, रहमान हवारी, के के हवारी, त्यस्तै गरी निजगढ बाह्रबाट पुण्य गौतम भनेर पनि आउँथ्यो 48-49 सालमा। म स्कुल हुँदाखेरि फरमाइस पठाउँथेँ र पत्रोत्तर कार्यक्रम हुन्थ्यो रेडियो नेपालमा, मैले पठाएँ।
वाह, सही हो
र अचम्मको कुरा के भने 49 हो कि 50 सालमा म रेडियो नेपालमा आएरै, अब त्यतिखेर रेडियो नेपालमा आउनु भनेको अहिले युट्युबमा आउनुभन्दा पनि चर्को हुन्थ्यो, 10 गाउँमा हल्ला भयो। त्यसरी मैले इन्टरभ्यू पनि दिएको थिएँ यस्तो पाठकको हैसियतले।
सही हो सही हो सही हो।
ओहो, त्यति बेला त म जन्मेकै थिइनँ, तर मैले चाहिँ विशेष गरी तपाईँलाई
त्यसकारण मैले भन्न खोजेको के भने म टेलिभिजनमा उहिलेदेखि छु, पेपरमा उहिलेदेखि छु र भाइरल हुने कुनै सोख पनि होइन।
उत्तोलो मोरी
र म सामाजिक दायित्व निर्वाह गर्दा अलिकति चर्चित भएँ भने त्यो एउटा ज्ञान नै हो, त्यो एउटा उपलब्धि नै हो।
उपलब्धि हो।
सर तपाईँलाई सुन्दा सोख लाग्ला होइन, तर मैले चाहिँ तपाईँलाई ताकिरहेको थिएँ, तर तपाईँ म्यारिड हुनुहुँदो रहेछ अलरेडी। तर तपाईँ के भन्छ मिडियामा आउँदाखेरि त म जन्मेको पनि थिइनँ,
तपाईँको सौभाग्य हो म जस्तो मान्छे फेला पर्नु भएन।
त्यही भएर तपाईँलाई कोरोना, सुन्नुहोस् न, तपाईँलाई कोरोना लागे पनि ठिकै छ, मलाई लागेको छ भनेर म आएको हो।
म जस्तो अड म्यान अल भन्छ के, ज्यालामा नमिएको कुन
तर पुण्य गौतमलाई चाहिँ कोरोना लाग्न सक्ने चान्स धेरै छ है। उसले भने सही हो, यो केटीले भने, उसले के भनेको छ, तपाईँले कोरोना लाए पनि म तयार छु, मैले आएको छु यताउति भनेको छ नि पुण्य गौतम। किन भन्दाखेरि बिचरा कुद्या कुदै छ, कान हुन्छ नि, लाइक म डराएर 6 महिना भइसक्यो मजाले रोडमा हिँडेको छैन, अथवा हुन्छ नि मजाले कतै हिँड्दाखेरि पनि टुच्च गएर दौडेर घरमै आइहालौँ। अलमोस्ट म त निक्लेको छैन, तर पुण्य गौतम त कहाँ कहाँ कुदिरहेको हुन्छ नि त, त्यही भएर धेरै धेरै रिक्स छ।
के गर्ने यस्तो अलिकति बाउटिएको मान्छे, ए कोरोना लागोस् भनेर नभन्नु होला, यो आशीर्वाद होइन श्राप हो। कोरोना तपाईँलाई पनि नलागोस्, मलाई पनि नलागोस्। र इन्टरभ्यू गरिरहेको बेला, जसरी भाइटिका मनाइरहेको बेला चेलीबेटीले यो घेरो हाल्छन् नि तेलको, त्यहाँभित्र यमराजको इन्ट्री हुँदैन रे यमदूतहरूको। त्यसै गरी इन्टरभ्यू लिएको बेला र समाजको काम गरिरहेको बेला कोरोना भने कता हो कता 20 कोस पर भाग्छ क्या।
हजुर है, भनेपछि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, मलाई पनि छैन, तपाईँलाई पनि छैन।
एकदम 100%।
तपाईँ त विशेष गरी हुन्छ नि धेरै मासको अगाडि बोल्न रुचाउनुहुन्छ, धेरै युट्युबरहरूको अगाडि बोल्न रुचाउनुहुन्छ होइन? साँच्चै तपाईँलाई कोरोनाको अलिकति पनि विश्वास छैन है क्या?
के हो कोरोना भन्नु थाल्यो त?
होइन, अब म जस्तै धेरै मान्छे समाजमा हिँडिरहेका छन्, बोलिरहेका छन्। मैले रुचाएको होइन, उहाँहरूले रुचाएर मलाई प्लेटफर्म उपलब्ध गराएको।
या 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 मैले अघि त्यही भनिरहेको
मिडिया खोज्दै म कम जान्छु, मिडिया मलाई खोज्दै आउला, सायद तपाईँ पनि मलाई खोज्दै आउनुभयो होला,
हो। हो हो हो
म त तपाईँको फ्यान भएर पो आएँ त।
किनभने मैले अहङ्कार गरेको होइन। र एउटा कुरा के छ भने नाममा के छ भनेर विलियम सेक्सपियर, तपाईँले सेक्सपियरको धेरै कृति पढ्नु भएको होला, Merchant of Venice, Romeo Juliet, अनि त्यसपछि अरू धेरै किताब, उहाँले नाममा के छ भन्नुभएको थियो कि, जस्तो मेरो नाम पुण्य गौतम, अनि संयोगले म आफ्नै न्वारन गर्न बाध्य भएँ, अथवा मलाई त्यो रमाइलो क्षण पनि हो जब म जनयुद्धमा गएँ।
फ्यान हुन्छ, फ्यान भाइरल भएर फ्यान भएको।
त्यसपछि मेरो टाइटल भयो आयाम विश्वास। अब कति विश्वासिलो छु तपाईँहरूको कुरा हो, तर नाममा के हुँदो रहेछ भने दम छ। पुण्यले पुण्य कर्म गर्नुपर्छ, मेरो नामले मलाई प्रेरित गर्छ।
सही हो, सही सही
म पुण्य नाम हुनाले मैले पाप गर्ने कुरा सपनामा पनि पुण्य गौतमले सोच्न सक्दैन।
सही हो, सही हो, सही हो।
धेरै दर्शकहरूले चाहिँ तपाईँलाई एउटा ट्रोलको रूपमा, मजाकको रूपमा पनि लिन्छन् होइन, ट्रोल बनाइरहेका छन् तपाईँको।
हामीले देखिरहेछौँ नि त।
तर उहाँहरूलाई थाहा नहोला कि तपाईँको विषयमा, तपाईँको एजुकेसन भनिदिनुहोस् न ल, तपाईँको मुखबाट।
ती स्तरहीन मान्छे कुन कुन गल्लीमा भड्किएका अतिरिक्त प्रेत आत्मा हुन्, आफै कुण्ठित छन्, आफै जिन्दगीदेखि हारेर थाकेर नौनारी फट्रकै गलाएर ओठतालु खङ्गाले सुकाएर सपना सबै हुरीले उडाइसकेपछि अब के गर्ने भनेर रलिएर कुनै आवारा गल्लीमा भड्किरहेका मान्छेहरूको विषयमा मैले धेरै खुनकुत्रो उतार्नु छैन।
एन्सर एपिक हुन्छ क्या।
मेरो शुभचिन्तकहरूलाई मैले के भन्न चाहन्छु भने भ्रममा नपर्नुहोस्, यथार्थ बुझ्नुहोस्।
खुलकुत्रो खुलकुत्रो
समुद्रमा पसिसकेपछि मोती टिप्न सकिन्छ। र जहाँसम्म एकाडेमिक क्वालिफिकेसनको कुरा गर्नु हो, मैले पोलिटिकल साइन्समा first division with first division MA गरेँ र अहिले म PhD scholar हुँ।
तपाईँ यति धेरै हुन्छ नि पढिसक्नु भएको, अध्ययन गरिसक्नु भएको छ, किन तपाईँलाई हुन्छ नि युट्युबको पछि अथवा चाहिँ युट्युबमा चाहिँ भाइरल हुन मन लाग्यो, के छ?
PhD त्यही पनि स्कोलर।
पढ्ने बित्तिकै युट्युबमा आउनु हुँदैन भन्ने छ र वेल एजुकेटेड मान्छे आइरहेका छन्।
छैन छैन, के क्वेसन सोधा रेसु?
सुरेन्द्र केसी आउनुभएको छ, पुण्य गौतम आएको छ।
नाम पनि के राख्यो रेसु रे, रेनु राख्नु।
आफूलाई त एजुकेटेड बनाउनु भयो, अरूलाई पनि एजुकेटेड बनाउनु पर्यो नि त होइन?
तपाईँले सायद यो निरक्षर मान्छे धेरै युट्युबमा भिड देखेर, मैले फेरि सञ्चारकर्मीको योग्यतामाथि प्रश्न उठाएको होइन, कतिपय विचार दान गर्ने मान्छे पनि कोही अन्डर एसएलसी, कोही एसएलसी सोसर, कोही +2 वाला धेरै भएको हुनाले यो भिडमा हाँसको थानमा बकुल्लो हुनु पुण्य गौतम तपाईँ किन आएको भनेर तपाईँले खुल्दुली राखेको हुनसक्छ। तर आजकल राम्रा राम्रा विचार बोकेका हामी जस्तै तगडा तगडा मान्छेहरू पनि आउनुभएको छ। एकदमै खली खाएको सञ्चारकर्मी हुने सम्भावना बोकेर
अडियो एकदम नराम्रो छ है। रेसु राई एन्ड अल टिम, यो माइक फालेर फालिहाल्नु पऱ्यो। नेक्स्ट माइक कुनै राम्रो दामी माइक, यो टेरिबल।
तपाईँ पनि त आउनुभएको छ।
तपाईँ म्यारिड हुनुहुन्छ, हाम्रो मुकुन्द सर यहाँ नजिकै हुनुहुन्छ होइन, उहाँको एउटा ट्रोल नै बनाएको छ, एकदम मजाले भाइरल उहाँ अरू बेला पनि भाइरल हुनुभएको थियो। र अहिलेको जुन यो एकजना को हुनुहुन्छ, एकजना लेडिजसँग आएर धेरै भाइरल हुनुभएको छ।
तर जस त्यो भिडियो क्वालिटी चाहिँ दामी लाग्यो क्या,
तपाईँलाई कहिले त्यो आएन बाहिरको या चाहिँ
होइन, अब म
पछाडिपट्टि ब्लर छ होइन, दामी।
गर्लफ्रेन्ड देखाउन नचाहनु भएको
होइन, म आफ्नो पत्नीसँग अत्यन्तै सन्तुष्ट, एक नारी ब्रह्मचारी टाइपको।
हुनुहुन्न भन्ने सुनिरहेको छु।
त्यो गलत कुरा कसले सुनाइदियो? अफवाहहरूमा तपाईँहरू विश्वास नगर्नुहोस्। पुण्य गौतमले आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिल्यै खाएन, एक स्वरको चुरोट तानेन, एक घुँडको रक्सी खाएन, तैपनि उसलाई यस्तो यस्तो गर्छ भनेर वाहियात किसिमको फजुल आरोप लगाउँछन्। र म चरित्रगत रूपमा निष्ठा, पैसाको कुरामा अनि यो रङ्गिलावाला यो हर्फनमौला स्वभाव हुन्छ नि मान्छेको, रङ्गिला एकदमै रङ्गिन स्वभाव मेरो कहिले पनि रहेन।
Nice, nice, nice.
त्यो अर्थमा म मोनोटोनस मान्छे हुँ। र म तपाईँलाई यति कुरा भनौँ कि म आफ्नो घर परिवारप्रति एकदमै प्रतिबद्ध मान्छे हुँ, अनुशासित मान्छे हुँ।
Nice, nice.
अब मुकुन्दजीको लागि त धेरैले यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने युट्युबमा गीत सुनेर हैरान भएका छन्।
Nice, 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 nice.
हरेक मङ्सिरमा अब मुकुन्दजीको जन्ते बाख्रो खान पाइने हो कि भनेर धेरैले आश गर्छन्। धेरैले उहाँको लागि घोर्ले खसी अब खोरमा पालिरहेको सूचना पनि आएको छ। अब दाँत उल्झाएर बस्ने मान्छे अब निराश नहोलान्, उहाँको पनि लगन लाग्ला। जहाँसम्म मलाई लाग्छ त्यो बहिनी शर्मिलाजीको कुरा गर्नु हो, त्यो चाहिँ एउटा सामाजिकीकरणको एउटा प्रक्रिया हो। मुकुन्दजी मन्टनस मान्छे होइन र उहाँ हराभरा मान्छे हो। दह्रो खरो रातो पिरो हरियाली बहार भएकै व्यक्ति हो भन्ने कुरो त्यो सङ्केत हो।
बोल्न चाहिँ जानेको।
तर मलाई जहाँसम्म लाग्छ मुकुन्दजी र शर्मिलाजी भनेको एउटा दाजुबहिनी जस्तो सम्बन्धको धागोमा उन्निनु भएको छ। सायद माइती छुटपुट भयो भने मुकुन्दजी कहाँ यसो माइतीमा तिज गाउँदै आउने, तपाईँ पनि त त्यस्तै हो, म कहाँ तिज गाउँदै आउने अनि भाइ टिका लगाउने त्यो टाइपको।
म त आउँदिनँ नि कहाँ सरलाई, मैले त होइन, मैले त अर्कै सोचेको छु सरलाई। मैले चाहिँ अरू अरू तपाईँको ट्रोल बनेकोतिर पनि मैले कमेन्ट गर्ने त्यहाँनिर मनै हुन्छ।
ए लाइन।
अहिले पनि सर्च गर्नुभयो भने मलाई मिलाइदिनुहोस् न भनेर टिका लाउन आउँछु त।
अब ल ल ठिक छ, त्यो त तपाईँको स्वेच्छा हो, तर एक हातले ताली बज्दैन होला, एक रोटी पाक्दैन। तपाईँको पनि सपना
ओ
तपाईँ क्यामेराको अगाडि आए मात्रै यस्तो कुरा गर्दै हुनुहुन्छ
फेरि होइन, क्यामेरा होइन, क्यामेरा अगाडि पछाडि दुवै।
भनेपछि तपाईँलाई अरू रङ्गी चङ्की केटीहरू देख्दा, अरू अरू देख्दाखेरि कुनै फिलिङ्स आउँदैन?
मलाई त्यस्तो हुँदैन, किनभने म हरेक नारीलाई आफ्नो पत्नी छातीमा टाउकोमा जहाँ पनि हात राखेर भन्न सक्छु, आफ्नो पत्नी बाहेक
छातीमा हात राखेर भन्नुहोस्,
आयो, छातीमा हात राखेर भन्नु, छातीमा टाउकोमा जहाँ पनि हात राखेर भन्न सक्छु रे। बाफ रे बाफ, एपिक छ क्या हाम्रो, एपिक छ। इन्टरटेनमेन्टमा आउनुपर्ने, इन्टरटेनमेन्टमा भए धमाका हुन्थ्यो, धमाका।
अरू कसैप्रति पनि मेरो दृष्टिकोण भनेको महिलाहरूलाई म नारीलाई बहुत इज्जत गर्छु। म उहाँहरूलाई आमा दिदी बहिनीको रूपमा देख्छु र जसले सपना सजाउनु भएको छ, माफ गर्नुहोला मेरो कारण उहाँहरूको उडायो सपना सबै हुरीले हुने सम्भावना छ।
पत्नीसँग पनि सन्तुष्ट हुनुहुन्न भन्ने सुनिरहेको थिएँ, फिलिङ्स आउँदैन भन्ने सुनिरहेको थिएँ।
कस्तो गलत होइन होइन
अरूसँग त्यो कुरै छोडौँ, पत्नीसँग नि फिलिङ्स आउँदैन भन्ने कुरा सुनिरहेको थिएँ।
होइन, तपाईँले अलिकति यो इन्टरभ्यूलाई त्यो मोड नदिनुहोस्, रङ्गिन मोड नदिनुहोस्, किनभने म त्यो खालको स्वभावको मान्छे होइन।
के सोधिरह?
होइन, मान्छे हो नि, मान्छे हो नि, सबैलाई त्यो
पत्नीसँग माया प्रेम आदि इत्यादि जे छ पत्नीसँग छ सबै सम्बन्धहरू, बस that's all.
बस, अरू कसैसँग हुने पनि छैन।
Topic close.
अनि त्यो सोच्नै सक्दिनँ म। I never imagine.
पक्का हो? अझै पनि तपाईँको उमेर, अझै पनि उमेर छ तपाईँको, यति ह्यान्डसम हुनुहुन्छ। मैले त त्यो सोचेँ भनेदेखि अरू नारीहरूले पनि सोच्न सक्छन्।
Handsome. अब 16 वर्षे वैँसमा त त्यस्तो सोचिएन होइन, घोर्ले वैँस हुँदा त स्याल, वैँसमा त स्याल पनि घोर्ले हुन्छ भन्छन्, त्यस्तो बेला त रङ्गिन भइएन भने अब यो बुढेसकाल त नभनौँ, जे होस् अब वैँस कटिसकेपछि त्यो हुने त कुनै सम्भावनै छैन।
त्यति बेलाको गर्लफ्रेन्डहरूले हेरिराख्न सक्नुहुन्छ, उहाँहरूले प्रश्न उठाउनु होला, कमेन्ट गर्नु होला।
त्यो गर्लफ्रेन्ड बनाउनेहरूको भिडमा म हाँसको थानमा बकुल्ला हुँ। मेरो कुनै गर्लफ्रेन्ड सलफ्रेन्ड केही पनि छैन। म राजनीति गरेर आकण्ठ राजनीतिमा डुबेको हुनाले मलाई त्यतातिरको रफु चक्कर पनि छैन। त्यो मेरो नजानी गाउँको बाटो हो। म काशी जान हिँडेको छु, राजनीतिक मेरो लक्ष्य हो, म चरित्रवान भएर हिँडेको छु। अब होला साथीहरूको रुचि होला के होला, त्यतातिर मेरो लागि नजानी गाउँको बाटो हो, म सोध्दै खोज्दै हिँड्दिनँ।
कतिपय
कसैको टाउको कपाल म डोरीले बाँधेर दुखाउँदिनँ।
अहिले म जसरी सङ्घर्ष गरेर तपाईँलाई भेट्न आइरहेको छु, त्यस्ता लेडिजहरू पनि हुनुहुन्छ होला नि, लाइक दिनुहोस्।
कस्तो तपाईँको भनाइ अलि मैले बुझिनँ होला।
जसरी तपाईँले बुझे पनि तपाईँको पिछा गर्ने कोही होला नि,
हजुर, अज्ञात को को हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भएन।
डाइरेक्टली तपाईँलाई हुन्छ नि भेट्नै आउने
फेरि अब यस्तो एउटा दाजुको रूपमा, एउटा परिपक्व अभिभावकको रूपमा जसले पनि मलाई सम्मान गर्दा हुन्छ, म पनि उहाँहरूलाई
केटीहरूले त सुरुमा भन्ने भनेको दाजु नै हो, यति कुरा कन्फर्म हुनुहोस् तपाईँ।
मैले भनिहालेँ नि, जसले जे सोचेर आउनुहुन्छ अगाडि आइसकेपछि
के हो, केटीहरूले सुरुमा आउँदाखेरि दाजु भन्छ रे त हो।
त्यस्तो त नहुनु पर्ने। के भन्छ यो?
फर्किँदाखेरि यसपालि भाइ
के भने हो रेसु, हेरिरहेछौ नि के भने? सुरुमा दाजु भन्दै आउँछन् र खै मलाई त कहिले पनि दाजु भन्दै आएको छैन त। तिमी मलाई म कहाँ आएर इन्टरभ्यू लिऊ के? यस्तो खालको क्वेसन्सको एन्सर मसँग छ। पुण्यमा म के भन्छ, पुरै देश विदेशबाट हेर्ने त्यो माननीयसँग क्वेसन सोध्ने, यस्तो क्वेसन सोध्ने हो। अलिकति त्यो परिप्रेक्ष्यमा उहाँको सन्दर्भमा कति भयो, कतिजनालाई उद्धार गर्नुभयो, कतिजनाको कति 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 कुटाइ खानुभयो, कति पीडा भयो, खर्च पुलिसले पिटेर कति ठाउँमा लगेर हुन्छ नि, लाइक कति खर्च भयो, त्यो खर्च आफूले बोही गर्नु पर्यो कि लाइक सरकारले? Come come Resu, come, I will teach you how to interview.
टीका पुण्य दाईकै हातबाट लगाउँदा कस्तो राम्रो हुन्थ्यो भन्ने सोचेर जानुहोस् है।
झुट बोल्नुभयो तपाईँले, झुट बोल्नुभयो।
पक्का, अफकोर्स, स्योर, I'm sure,
म त्यसो भन्दिनँ ल।
I'm sure दामी इङ्ग्लिस दामी छ।
होइन, नो डाउट।
ओ
हेलो आमा, तपाईँलाई नै सम्झिरहेको थिएँ।
यसपालि त दसैँमा घर आउँछस् होला।
युट्युब
बहिनीले नयाँ ल्यापटप किन्नु थियो।
रेसु, यहाँ पैसा गयो तिम्रो विज्ञापनबाट, मेरो
तपाईँ सोचेर जाने सम्भावना छ।
म त्यस्तो सोच्दिनँ, म जे सोचेर आएको थिएँ अहिले झनै त्यो हुन्छ नि, म तपाईँप्रति त्यो फिलिङ्स अझै पनि छ होला।
तर्फबाट। ए अफर
के गरौँ त तपाईँलाई यो
के गर्नु
स्टिल अन, मसँग मेरो त्यो फिलिङ अहिलेसम्म छ। रुक, तिमी come and take interview with me आरोमिक्स।
जुनीमा I'm so sorry भन्नु पर्यो।
भने पछाडि म तपाईँको लायक छैन।
जिउ रहे घिउ खाइन्छ होइन। तपाईँ बहिनीको रूपमा हुनुहुन्छ, भाइटिका लगाउँ, माइत आउनुहोस्। अब तपाईँ राई चेली भए पनि, म ब्राह्मण भए पनि, संयोगले मैले निवेदन हाल्दा ब्राह्मण कुलमा जन्मिएको होइन, तपाईँले निवेदन हाल्दा राई कुलमा जन्मिएको होइन।
सही हो, सही हो, सही हो, सही हो।
त्यस कारणले किराँती हुनुहुन्छ, फ्रेङ्क हुनुहुन्छ, मनमा पाप छैन, हाडे ओखर जस्तो हुनुहुन्छ। तपाईँको
आयो हाँस्दा त पेट दुखिसक्यो। हाडे ओखर जस्तो छ रे रेसु, तिमीलाई त हाडे ओखर जस्तो। फेरि सुनौ र,
सज्जन स्वभावलाई, मनमा पाप छैन, हाडे ओखर जस्तो हुनुहुन्छ, तपाईँको सज्जन स्वभावलाई म सम्मान गर्छु।
फेरि सुन।
म धेरै तपाईँको नजिक आए जस्तो लाग्छ, फेरि यता गाली गर्नुहुन्छ होला होइन, धेरै आकर्षक भइसके जस्तो छ तपाईँप्रति।
अलि थामिनुहोस्, रोकिनुहोस्, सम्हाल्नुहोस्।
Nice nice nice
यो पनि तपाईँको यहाँ पर्दाभित्र मात्रै होला यो बोलीहरू।
nice nice.
होइन, ठिकै छ। अब यो साथीभाइहरू यहाँ ठट्टा गर्न आइरहनुहुन्छ,
ठिकै छ, हामी फेरि अर्कोतिर मोड्यौँ होइन। जस्तो तपाईँ,
बाफ रे बाफ रे बाफ, बल्ल अर्कोतिर मोडौँ, बल्ल अर्कोतिर मोडौँ। बाफ रे बाफ, झन्डै ओके आइज भनेर बिहे खान बोलायो मलाई। पुण्य गौतम र मेरो बिहे छ, आरोमिक्स भाइ आऊ हामी यहाँ बिहे हुन लाग्छ भनेर उसले ओके भन्यो भए त।
म चाहिँ ट्रोललाई कस्तो तरिकाले लिन्छु भन्दाखेरि ट्रोल एउटा नराम्रो पाटा हो भनेर मलाई चाहिँ त्यो लाग्छ होइन। मान्छेहरू कतिपय ट्रोलमा चाहिँ ट्रोल बनाइरहेका हुन्छन्, त्यो चाहिँ
उसले मलाई हिजो म थोरै कुरा गरेको थिएँ, अनि त्यसपछि यो ट्रोलको कुराहरू पनि गरिरहेको थिएँ क्या। लाइक उसको यो भिडियो एकदम भाइरल अरू अरू ठाउँमा पनि भएको रहेछ, उसले उसको यो काटेर ट्रोलहरू पनि बनाएको रहेछ होइन। बट मी पर्सनल्ली होइन, उसलाई मैले हिजो भनेको थिएँ, तपाईँहरूलाई पनि म भन्छु, ट्रोल बनायो भने जस्तै लाइक हामी युट्युब कन्टेन्ट क्रिएटर्सहरू, सानो कन्टेन्ट क्रिएटर छ नि त, अब रेसु त अब अलि आरजे सार्जेन रहेछ, यो फिल्डको मान्छे हो। अब let's talk about me होइन, मेरो त केही यस्तो ब्याकग्राउन्डमा यस्तो यो माइकहरू हुन्छ नि, यो क्यामेरा मैले फर्स्ट टाइम समातेको, आफै मैले सबै जे पनि बोलिरहेको छु आफैले सिकेको हो नि त। अनि यस्तो मान्छेहरूलाई चाहिँ ट्रोलहरू बनाइदियो अथवा रियाक्ट गरिदियो, अरू मान्छेहरूले उनीहरूको च्यानलमा हालिदियो अनि भाइरल गरिदियो भने हाम्रो लागि चाहिँ फाइदा हुन्छ होइन। अब त्यो ट्रोलमा पनि छाडा कुराहरू हाल्यो भने चाहिँ अलिकति रन्को नै तात्तिने कुरा त त्यो अलग नै भइहाल्यो, तर उसको चाहिँ त्यस्तो छाडा साडा त लगाएको थिएन जस्तो लाग्छ। सो त्यही हो है।
नराम्रो तरिकाले चलिरहेको छ। सो तपाईँ ट्रोलमा बसिराख्नु भएको छ अथवा चाहिँ तपाईँको भिडियोदेखि लिएर तपाईँको फेसदेखि लिएर कता कता जोड्नेदेखि लिएर हरेक हुन्छ। हाम्रो पुण्य सर चाहिँ मेरो क्वेसनमा हेर्नु भएको होला कि जस्तो लागेको थियो, तर उहाँ डर
एकैछिनमा आइहाल्यो,
भाग्दैन। बरु यसो गरौँ न, भोकले असह्य भएर यहाँ नास्ता आयो, सेवा आयो, मैले त खान थालेँ।
हजुर
भोकले असह्य भयो रे। सेन्टेन्सको त्यो के भन्छ चुजिङ अफ सेन्टेन्स छ नि, दामी छ क्या, which makes him viral के, which makes him like त्यो बकुलाको कागको हुलमा बकुला के भन्थ्यो नि त्यो उसले त्यही बनाइदिन्छ क्या। अरू कन्टेन्ट क्रिएटर, अरू राजनेता, अरू के भन्छ त्यो स्पिकर हुन्छ नि, त्यो माइक बोकेर भाषण दिने मान्छे यहाँ उहाँ त्यो एकातिर पुरै सयौँको नम्बरमा, हाम्रो पुण्य गौतम चाहिँ अर्कोतिर अन्ली वान गाई के स्ट्यान्डिङ, जस्ट because of उसको त्यो सेलेक्टिभ वर्ड्सले गर्दाखेरि हो क्या।
तपाईँलाई पनि मगाउँ?
होइन, नमकको सँगै खाउँ न।
हो होइन, सँगै त मिल्दैन यो, धेरै कारणले। खानु हुँदैन एउटा, फेरि कोरोनाको कर छ, तपाईँलाई छुट्टै मगाइदिइहाल्छु नि म।
होइन, मलाई चाहिँ सँगै खान मन लाग्यो कि अब टक्क मेरो छेउबाट आएर खानुभयो कि देखाउनलाई खाएको हो।
ए भगवान हो रेसु,
ए साउजी,
होइन होइन, ठिकै मलाई देखाउनलाई खानुभयो हो या त चाहिँ मसँगै बसेर खाउँ भनेर ल्याउनु भएको हो कि जस्तो आश
ए साउजी।
होइन सम्यक त्यस्तो हो, झिँगा भन्किएला के होला, आएको खाना कपाकप खाइदिउँ भनेर।
लाग्यो। कमेन्ट गर्नु होला यहाँनिर घोर अन्याय।
ओके, सो मेरो यो मोबाइलबाट मैले रियाक्सन गरिरहेको छु होइन, यो नोट 20, सामसुङको नोट 20 अल्ट्राबाट गरिरहेको छु। यसमा चाहिँ 25 मिनट्स मात्रै हुँदो रहेछ क्या त्यो क्राइटेरिया, यतिसम्म मात्रै के भन्छ रेकर्ड गर्न मिल्ने। सो मेरो त्यो भएर कट भयो, अनि त्योभन्दा यति मात्रै बाँकी थियो इन्टरभ्यू। सो या त्यो लास्टको पार्ट चाहिँ अलिकति मिस भयो। खैर केही छैन, I had lot of हुन्छ नि त्यो रमाइलो इन अगाडि नै मजा भयो होइन। अनि अब कन्क्लुजनमा कुरा गर्नु पर्दाखेरि चाहिँ Resu, she is doing absolutely दामी जब होइन, सी have दामी एनर्जी, तर हुन त मान्छे चाहिँ यस्तै छ होइन, पुरै हड्डी मात्रै, तर त्यो एउटा एनर्जी हिँड्न सक्ने, अब अगुरी बाबा भेट्न उहाँ गइरहेछ, त्यो भेट्न उहाँ गइरहेछ, प्र्याङ्क गरिरहेछ, इभन हस्पिटलतिर गएर हुन्छ नि मान्छेहरूलाई पैसा सैसा कसो के हो कहाँ हो, पैसा कसरी फन्ड्स उठाउने त्यो गरिरहेछ होइन। एउटा च्यानल युट्युब च्यानलमा हुनुपर्ने सम्पूर्ण गुण छ क्या त्यो रेसु यो च्यानलमा चाहिँ। सो मैले पनि पहिला यसरी नै डर्टी माइन्ड टेस्टहरू छाडा कुराहरूको भिडियोजहरू बनाउँथेँ, तर एकदम कति गाह्रो हुन्छ भने मलाई थाहा छ क्या, दिनभरि त्यो घाममा हिँड्नुपर्छ एन्ड अल। अनि अहिले चाहिँ म सजिलो सजिलो काम गरिरहेको छु, तर त्यो जुन प्र्याङ्क बनाउनु, त्यो जुन त्यो डर्टी माइन्ड टेस्ट गर्नलाई मान्छेहरू खोज्दै जानलाई मान्छेहरूले बोलाएपछि नै उनीहरूले ए हुँ गर्छ, कोही थर्काउँछ कोही हान्ला जस्तो गर्छ होइन। सो त्यो सबै सहेर कन्टेन्ट त्यो दिनभरि त्यो घाममा बनाएर थाकेर आउनुहुन्छ, अनि पैसाहरू पनि आइरहेको हुँदैन। युट्युबमा नि उसको अलि राम्रो गइरहेको छैन क्या बिचरा, अनि युट्युबबाट नि अलिक पेमेन्टहरू धेरै राम्रो आउँदैन, अनि खर्च हुन्छ, खाजा खानु पऱ्यो, गाडी भाडा लाग्छ यहाँमा। सो एकदम गाह्रो छ होइन। ह्याट्स अफ टु you Resu, अनि यस्तै कन्टेन्टहरू बनाउँदै जानुहोस्। मेरो तर्फबाट a very big big respect plus a huge congratulations यस्तो यस्तो कन्टेन्टहरू बनाउनु भएकोमा होइन। हामीले अब हेर्न पायौँ, आउँदो दिनहरूमा पनि बनाउँदै गर्नुहोला। अनि मलाई पनि अब पर्मिसन भयो भने I will react your coming days भिडियोजहरू पनि होइन। सो आजलाई नमस्ते, भिडियो एकदम लामो भयो, मलाई अब एडिट गर्न बस्नु परेको छ। So thank you so much for watching the video, thank you, love you all. सुन्नु न, सब्सक्राइब गरेर घन्टी पनि बजाइदिनु होला है।